यो ठाउँमा चाहिँ अस्ति नै चाहिँ निकै ठुलो यो अस्तिको बाढीले यहाँ क्षति गरेको छ। यति ठुला ठुला ढ्वाङहरू ल्याएको छ, यहाँ देखाइरहन्छु म तपाईँलाई। यो भित्रबाट प्रवेश गर्दा पनि हुने खालको, उभिएर हिँड्ने खालको ढ्वाङहरू छ होइन। यो ढ्वाङलाई लगाएर फेरि बाटो बनाउने प्रयास भइरहेको होला, तर त्यो अहिले सार्थक भएको छैन। र यहाँ चाहिँ अस्ति सामान्य आउजाउ हुने गाडी स्कुटरहरू आउजाउ हुने थियो। ओहो, अहिले हेर्नुहोस् त, यसरी अहिले पानी यहाँबाट झरिरहेको छ। खरेको यो डिलको यो दृश्य यहाँले देखिरहनु भएको छ। मानिसहरू यहाँ देखिरहनु भएको छ तपाईँले, कत्रो छ भन्ने कुरा त यहाँ थाहा पाइहाल्नुभयो। र यो यताबाट चढ्नुपर्ने एउटा ट्रस लगाएर यसरी बनाइएको छ। ल, यो खरे तर्नका लागि अलिक सुरक्षित छ तल्लोभन्दा। यहाँले यसलाई हेर्नुहोस्, यस्तो पहरा बनेको छ, यस्तो खतरा डिल बनेको छ अहिले।
ट्रस पुल बनाइदिएको छु फलामको, अलिकति तिनी मासतिर।
ए, सुरु भइसक्यो, पुल बनिसक्यो।
बनिसक्यो, बनेर मान्छेहरू ओहोरदोहोर गर्न थाल्नुभयो। अनि मैले सडक विभागसँग के रिक्वेस्ट गरेँ भने अब यसको विकल्प के त, मान्छेहरू यत्रो तपाईँले एक डेढ वर्ष त तपाईँ ठेकै लाग्ने भन्नुहुन्न, अब यसलाई गर्ने के त भन्दाखेरि एक डेढ वर्षसम्म त अध्यक्षज्यू बन्दैन, यो नबनिसकेपछि हामीलाई अप्ठ्यारो हुने भयो भन्दाखेरि लु त्यसो भने विकल्प खोजौँ त यो। तपाईँहरूकै रहेछ त यो चाहिँ ठेका पर्ने त तपाईँहरूले दिनुभएको रहेछ त होइन, यो राजमार्गलाई के गर्ने भन्दाखेरि अब हजुरले के भन्नुहुन्छ, मेयर सरकोमा मैले लगेँ, लगेपछि माथि लगेपछि यसलाई केही व्यवस्था गर्नुपर्छ भनेर मेयर साहबले पनि भनिदिनु भयो।
हजुर हजुर,
अनि मैले जुन सडक विभागको इन्जिनियर घनश्याम सर हुनुहुन्थ्यो इन्जिनियर, उहाँसँग बारम्बार मैले कुरा गरेर मेरै घरमा पनि राखेँ। कुरा गरेर मासतिरपट्टि चाहिँ एम्बुलेन्स र सब वाहन छिर्ने चाहिँ पुल बनाएको छु मासतिर ट्रस पुल बनियो।
ए बलियो। हजुर, सुन्दैछौँ।
त्यो।
यो तीनढ्वाङ्गेको यो डाइभर्ट भएको यो चाहिँ सडक विभागबाटै बनेको भन्ने कुरा छ। यसरी नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र खास गरेर आज म यहाँलाई यो दृश्य देखाइरहेको छु। यो हो मदन भण्डारी राजमार्ग, धरानको यो तिनकुनेबाट सिधै पश्चिम देखिरहनु भएको छ यहाँले होइन। यो मदन भण्डारी राजमार्गमा चाहिँ एउटा समस्या आएको छ धरानमा। त्यो समस्या के हो भन्दा धरान 8को यो तीनढ्वाङ्गेमा ब्रिटिसले यो बाटो पहिला ब्रिटिसले बनाएको बाटो थियो र यो बाटोको जुन तिनवटा ठुला ठुला टिनका ढ्वाङ राखिएको थियो, त्यो तिनवटा ढ्वाङ आज भोलि आएर पछिल्लो समय बाढीले यसलाई भत्काइदिएको छ। र यति राम्रो पिच बनेको त्यो बाटो आज भत्किँदाखेरि यहाँका स्थानीय यहाँ बसोबास गर्नेहरूलाई ठुलो समस्या भएको छ, आउजाउ गर्नका लागि निकै गाह्रो छ। यसले गर्दाखेरि यहाँनिर अहिले वैकल्पिक बाटोका कुराहरू आइरहेका छन्, वैकल्पिक मार्गका कुराहरू आइरहेका छन्। त्यसैले दर्शक महानुभाव, आज धेरै दिनपछि म तपाईँलाई तीनढ्वाङ्गेले पारेको असर र यो मदन भण्डारी राजमार्ग अहिले यतातिर यहाँ चाहिँ अवरुद्ध छ, त्यो बारेमा जानकारी दिनका लागि लिएर जाँदैछु। यो क्षेत्र हो रेडियो नेपाल, रेडियो नेपालको क्षेत्र। यो ठाउँमा अहिले रेडियो नेपालका कर्मचारीहरू बस्नुहुन्न अरे। अहिले सामान्य रूपमा चाहिँ तपाईँको चाहिँ हेरालु मात्रै बस्छन् भन्ने कुरा आएको छ। र रेडियो नेपालको यो क्षेत्र तपाईँले देखिरहनु भएको छ र यसको अगाडि ठ्याक्कै पल्लोपट्टि चाहिँ तीनढ्वाङ्गे छ, जहाँ चाहिँ तपाईँको कस्तो भने त्यो ब्रिटिसको पालामा बनेको तिनवटा ठुला ठुला टिनका ढ्वाङहरू अहिले खोलाले बगाएपछि, खहरे खोलाले क्षति गरेपछि यो बाटो वारपार कुद्ने बाटो छैन अहिले। र यो एउटा धरानको लागि अचम्म गरी यसलाई चाहिँ निकै वर्षपछि यो तीनढ्वाङ्गेमा क्षति पुर्याएको छ। पहिला निकै लामो समयदेखि तीनढ्वाङ्गे यस्तै थियो, तर पनि यो तीनढ्वाङ्गेमा अहिलेसम्म कुनै त्यस्तो खालको क्षति पुर्याएको थिएन दर्शक महानुभाव। तर यसपटक चाहिँ तीनढ्वाङ्गेमा यो अस्तिको बाढीले निकै ठुलो क्षति पुर्याएको छ। म आज तपाईँलाई यही दृश्य देखाउन र यही जानकारी दिनका लागि म तीनढ्वाङ्गेतर्फ लिएर जाँदैछु। मसँगै रहनुहोला।
दर्शक महानुभाव, यतिखेर म ठ्याक्कै तीनढ्वाङ्गेमा आइपुगेको छु र यो ठाउँमा चाहिँ अस्ति नै चाहिँ निकै ठुलो यो अस्तिको बाढीले यहाँ क्षति गरेको छ। यति ठुला ठुला ढ्वाङहरू ल्याएको छ, यहाँ देखाइरहन्छु म तपाईँलाई। यो भित्रबाट प्रवेश गर्दा पनि हुने खालको, उभिएर हिँड्ने खालको ढ्वाङहरू छ होइन। यो ढ्वाङलाई लगाएर फेरि बाटो बनाउने प्रयास भइरहेको होला, तर त्यो अहिले सार्थक भएको छैन। र यहाँ चाहिँ अस्ति सामान्य आउजाउ हुने गाडी स्कुटरहरू आउजाउ हुने थियो। ओहो, अहिले हेर्नुहोस् त, तीनढ्वाङ्गे यस्तो छाँगा बनेको छ, बेहाल अवस्था छ। यहाँले देखिरहनु भएको छ, यसरी अहिले पानी यहाँबाट झरिरहेको छ। खरेको यो डिलको यो दृश्य यहाँले देखिरहनु भएको छ। My God, यस्तो छ है अहिले तीनढ्वाङ्गेको होइन। यो तीनढ्वाङ्गेको पछिल्लो अवस्था। यो जुन चाहिँ ढ्वाङको साइजहरू यहाँ देखिरहनु भएको छ तपाईँले, कत्रो छ भन्ने कुरा त यहाँ थाहा पाइहाल्नुभयो। र यसरी काराकुरुक भएर चाहिँ झरिसकेको अवस्था छ यहाँ। र अत्यन्त ठुलो एउटा पहरा जस्तै बनेको छ यहाँ। र यो पहरा हेर्दाखेरि डरलाग्दो छ। र यसलाई मदन भण्डारी राजमार्गले निर्माण गर्दाखेरि पनि अलिकति यसलाई व्यवस्थित गरेर राम्रो तरिकाले गरेको भए सायद अत्यन्त राम्रो हुने थियो। तर दुःखको कुरा यहाँ पुल बनाएर गरेन र यो आयोजनाले पनि, त्यसले गर्दा आज यहाँ यस्तो खालको क्षति बेहोरिनु पर्यो। र यो मास्तिरपट्टि देखेको तेर्सो वालबाट धेरै मान्छेहरू आउजाउ गर्ने र आउजाउ मात्रै नभएर यहाँबाट खसेर पनि केही व्यक्तिको मृत्यु भएको खबर पनि छ र जानकारी पनि छ, जसमा तपाईँलाई भनिरहेको छु। र धरान 8 को यो तीनढ्वाङ्गेको पछिल्लो अवस्था यस्तो छ। र अहिले केही बाढी आयो अथवा कुनै अवस्था आयो भने यो ठेक्न सक्ने अथवा यो बन्न अब सक्ने अवस्था छैन र ढ्वाङ हालेर बनाउनु पर्ने स्थिति पनि म देख्दिनँ। त्यसैले अब विकल्प पुल बाहेकको अर्को विकल्प मैले दर्शक महानुभाव र ठक्कसँग यस्तो छ, हेर्नुहोस् त, डरमर्दो खालको यो अवस्था। यो अवस्थाले चाहिँ धेरै गम्भीर बनाएको छ होइन। र यसबारेमा चाहिँ अब निकै कामहरू पनि भएका छन् भन्ने कुरा पनि छ। र अब यो जुन देखिरहनु भएको छ यो खानेपानीको पाइप होला सायद, यो पाइप कट भएर पल्लोपट्टिबाट पानी अलिकति झरिरहेको छ, यहाँले देखिरहनु भएको छ। यहाँ चाहिँ कट छ है। र अलिकति यहाँ मासतिर बाटो चाहिँ म तपाईँलाई देखाउँछु थोरै। यहाँ एउटा मान्छे हिँड्ने फड्के जस्तो पनि बनाइएको छ, म त्यहाँ लिएर जाँदैछु तपाईँहरूलाई। यता अहिले जाँदैछु। यहाँ सानो पुल बनेछ होइन त दाजु, यहाँ यतातिर। ओहो दाजु स्थानीय हुनुहुन्छ? दाजु यतैको मान्छे हो तपाईँ? रेलवे है। यहाँनिर चाहिँ एउटा सामान्य मान्छे हिँड्नको लागि एउटा फड्के यस्तो यस्तो बनाइएको रहेछ, यहाँले देखिरहनु भएको छ। यो मुनि आएर यसरी झर्नुपर्ने, यो यताबाट चढ्नुपर्ने एउटा ट्रस लगाएर यसरी बनाइएको छ। ल, यो खरे तर्नका लागि अलिक सुरक्षित छ तल्लोभन्दा। र यतातिर यहाँले देखिरहनु भएको छ, यहाँ पनि अझै जोखिम छ, किनभने यहाँबाट जुन तरिकाको दृश्य देखिरहनु भएको छ यो अत्यन्त जोखिममय छ। मदन भण्डारी राजमार्ग यसरी टुक्रिएको अवस्थामा छ। ल यहाँले ल हेर्नुहोस्, यस्तो पहरा बनेको छ, यस्तो खतरा डिल बनेको छ अहिले। वास्तवमै भन्नुपर्दा यसो छेउमा आएर यसो हेर्नका लागि पनि डर लाग्दो दृश्य छ। र अब यो यतातिर बाटो बनेको छ र यहाँ मासतिर चाहिँ एउटा एम्बुलेन्स र सामान्य टेम्पो अटोसम्म हिँड्ने खालको चाहिँ बनेको रहेछ भन्ने कुरा आएको छ अध्यक्षज्यूबाट, जानकारी छ। ल हेर्नुहोस् त, यो एउटा सानो यस्तो खालको यो बनाएको छ दस यो।
यो होम पाइप कत्रो थियो भन्ने कुरा त यहाँ प्रष्ट हुन्छ। यति ठुलो 3वटा पाइप थियो, त्यसले गर्दा यसलाई तीनढ्वाङ्गे भनिन्थ्यो। र अहिले चाहिँ त्यसको आधी जत्रो पनि ल्याइएको छैन र त्यसले यो पानीलाई थेगाउने अथवा यहाँबाट चाहिँ पानी पास गराउन चाहिँ सम्भव छैन। मैले चाहिँ त्यो देखिरहेको छु। तर मदन भण्डारी राजमार्ग चाहिँ निर्माण यही माथिबाट भएकोले गर्दा यो तीनढ्वाङ्गेमा यसरी अत्यन्त मजाको कालोपत्रे सडक काटिएको छ खहरेको भेलले भन्न चाहेँ मैले। र अहिले यो सामान्य यो एउटा यस्तो खालको जुन पुल बनेको छ यहाँनिर, र यो पुलपछि तपाईँको चाहिँ अन्त मासतिरबाट पनि अर्को डाइभर्सन गरिएको छ अरे, डाइभर्ट गरिएको छ बाटो भन्ने कुरा छ होइन। अब त्यो डाइभर्ट बाटो कस्तो छ भन्ने कुरा त मैले देखाएको त छुइनँ, तपाईँलाई देखाउने प्रयास गर्नेछु। र यो अचम्म लाग्दो छैन त दर्शक महानुभाव, यति ठुलो बेहाल अवस्था। तर यहाँ अहिले मान्छे आउजाउ गर्नु पनि निकै समस्या देख्छु म चाहिँ। बाढी आयो भने निकै ठुलो चुनौती छ यहाँ। र त्यो होम पाइप राख्नका लागि जुन तरिकाले ब्रिटिसले बनाएको यो सिस्टम बलियो थियो, तर धेरै पुरानो भएकोले आज यसरी भत्किन गएको छ र निकै ठुलो क्षति पुगेको छ। दर्शक महानुभाव, कस्तो लाग्यो आज यो बारेमा? म थोरै यही विषयसँग रिलेटेड रहेर यही विषयसँग सम्बन्धित मैले धरान 8 का वडाध्यक्ष धनबहादुर राईलाई यहाँको बारेमा सोधेको छु। हेरौँ यो भिडियो। मसँग धरान 8 का अध्यक्ष धनबहादुर राई हुनुहुन्छ। अध्यक्ष, यो तीनढ्वाङ्गेको डाइभर्ट गर्ने बाटोको कुरा चाहिँ कता पुग्यो नि?
ल धन्यवाद। म तपाईँले यो विषयमा सोध्नु हो, मलाई अघि कता खुचखुच लागेको थियो, सोध्नुहुन्छ जस्तो लागेको थियो।
हजुर
अब यो मदन भण्डारी राजमार्ग भन्ने चाहिँ अब तपाईँको पूर्वको काँकरभिट्टादेखि पश्चिमसँगै जाँदैछ। यो तल जुन चाहिँ ब्रिटिसले बनाएको बाटोदेखि सुरु गरेर केराबारीदेखि यता जाँदैछ। तर यो तीनढ्वाङ्गे खोलाले चाहिँ त्यो बाटो बनाउँदाखेरि त्यतिखेर 9 मिटरको बाटो बन्छ भनेर चाहिँ मेरो चाहिँ कार्यालयमा चाहिँ एउटा सुझाव सल्लाह धरान 8मा चाहिँ यसरी चाहिँ जुन जुन वार्डमा परेको छ त्यो वार्डलाई चाहिँ यसरी जानकारी गराउनुपर्छ है भनेर सडक विभागले नि एउटा हामीलाई पत्र दिएको थियो र ठेकेदारसँग समन्वय हामीले गरेका थियौँ।
हजुर,
तर त्यो बाटो चाहिँ कस्तो भइदियो भनेदेखि त्यो बाटो बन्दै आयो। त्यो पुल चाहिँ मैले पहिल्यै भनेको थिएँ, त्यो चाहिँ नि एउटा फलामको पाता छ, त्यो पाता 2017 सालमा ब्रिटिसले बनाएको रहेछ, तर त्यो कमजोरी हुन्छ है साथी हो भनेर चाहिँ मैले नथिचौँ त्यसलाई अलिकति 10 चक्के हेभी गाडीहरू पनि चल्ला, 20 चक्के पनि चल्ला, 15 चक्के 12 चक्के पनि चल्ला, तर त्यसले खपत कति गर्छ यहाँ, त्यो चाहिँ प्राविधिकले एउटा लागेर मात्रै यसलाई चाहिँ बाटो बनाऊ है भन्ने कुरा चाहिँ मैले राखेको थिएँ।
त्यो नखिचौँ।
र उहाँहरूले त्यसलाई अलिकति अव्यवस्थित गर्नुभयो, व्यवस्थालाई त्यसलाई राम्रो गरी मेन्टेनेन्स गर्नलाई उहाँहरूको सोच विचार भएन। नभएपछि मैले के गरेँ, बाटो बन्दै आयो, सबै ड्रेन पनि बन्दै आयो, कालोपत्रे गर्ने बेलामा चाहिँ म रोक्छु भन्ने चाहिँ मलाई एकदमै मनसाय भयो, किनभने भोलि जोखिम पर्न त हुन्छ हुन्छ यो भनेर मैले आवाज मात्रै उठाएर ठेकेदारलाई बोलाएर, खबरदार ठेकेदार भाइ तिमीलाई भनिदिनु, तिम्रो सडक विभागमा भनिदिनु, यो पुल खराब छ, यो पुलले राम्रो काम गर्दैन, यो पुल बनाएर मात्रै कालोपत्रे गर्ने भन्दाखेरि अब कता कता मान्छेको यही त हो सोच विचार। धरान 8मा चाहिँ तल्लो मदन भण्डारी राजमार्ग चाहिँ कालोपत्रे भएर चाहिँ सल्ल गुडाउने बेलामा त्यहाँको जनतालाई धुलो खुवाउनको लागि चाहिँ वडा अध्यक्षले चाहिँ पुल चाहिँ नबनेर कालोपत्रे गर्नु हुँदैन भनेर चाहिँ मेरो वार्डमा यत्तिकै आए। त्यहाँ उपभोक्ताहरू आएपछि ए बाबा तपाईँहरूकै हकहितको लागि मैले बोल्न खोजेको, कमसेकम पुल बनाउनु भने त दिगो हुन्छ नि त भनेर त्यतिखेर मैले भन्दा होइन अध्यक्षज्यू जे होला हामी धुलो धुवाबाट एउटा मुक्त हौँ, कालोपत्रे गर्न दिउँ भनेर चाहिँ धेरै टोल विकास संस्थाका मान्छे, बुद्धिजीवीहरू, त्यहाँको उपभोक्ताहरू सबै आउनुभयो। हो त हो त भनेपछि ल ल हस् त्यसो भने मैले छोडिदिएँ।
ए
अब तपाईँहरू अव्यवस्थित भएर छेउछेउमा बस्नु भएको छ, सडक विभागले त उठाउन आँट्यो, अब तपाईँलाई त मैले नै संरक्षण गर्नु पर्यो होला भनेर मैले 5 घर साइडमा बस्नु भएको थियो, सडक विभागले उठेर जा भनेर चाहिँ डोजर लाउन आँटेको बेला मैले 5 घर चाहिँ यहाँ नमुना बस्ती भन्ने ठाउँमा ल्याएर सारेर उहाँहरूलाई वासस्थान दिएको छु होइन। कार्यपालिका बैठकमा निर्णय गरेर उहाँहरूलाई ल्याएको छु त्यहाँबाट। र अहिले के भयो भन्दा त वास्तवमा परिणाम देखियो।
है,
देखेपछि अहिले ठुलो सङ्कटमा आयो। मैले त्यतिखेर बारम्बार तपाईँलाई भनेको हो कि होइन भनेर अहिले मैले प्रश्न गर्दा उहाँहरू अब सडक विभागको पनि चुप लाग्नुहुन्छ होइन, त्यहाँको उपभोक्ता त झन् के बोल्नै सक्नुहुन्न, अब मान्छे पनि लडेर मऱ्यो त्यहाँ होइन, जोखिमपूर्ण मऱ्यो मऱ्यो, जोखिमपूर्ण भयो।
एकजना मऱ्यो होइन,
अब त्यस्तो अवस्था छ।
दुईजना घाइते। हजुर,
अनि मैले अहिले मान्छेलाई हिँड्नेसम्म चाहिँ त्यहाँदेखि अलिकति मासतिर तपाईँको 3 फुटको ट्रस पुल बनाइदिएको छु फलामको, अलिकति तिनी मासतिर बनिसक्यो, बनेर मान्छेहरू ओहोरदोहोर गर्न थाल्नुभयो।
ए सुरु भइसक्यो, पुल बनिसक्यो।
अनि मैले सडक विभागसँग के रिक्वेस्ट गरेँ भने अब यसको विकल्प के त, मान्छेहरू त तपाईँले 1-1.5 वर्ष त तपाईँ ठेकै लाग्ने भन्नुहुन्न, अब यसलाई गर्ने के त भन्दाखेरि 1-1.5 वर्षसम्म त अध्यक्षज्यू बन्दैन, यो नबनिसकेपछि हामीलाई अप्ठ्यारो हुने भयो भन्दाखेरि लु त्यसको विकल्प खोजौँ त यो। तपाईँहरूकै रहेछ त यो चाहिँ ठेका पर्ने त तपाईँहरूले दिनुभएको रहेछ त होइन, यो राजमार्गलाई के गर्ने भन्दाखेरि अब हजुरले के भन्नुहुन्छ, मेयर सरकोमा मैले लगेँ, लगेपछि माथि लगेपछि यसलाई केही व्यवस्था गर्नुपर्छ भनेर मेयर साहबले पनि भनिदिनु भयो।
हजुर हजुर।
अनि मैले जुन सडक विभागको इन्जिनियर घनश्याम सर हुनुहुन्थ्यो इन्जिनियर, उहाँसँग बारम्बार मैले कुरा गरेर मेरै घरमा पनि राखेँ। कुरा गरेर मासतिरपट्टि चाहिँ एम्बुलेन्स र सब वाहन छिर्ने चाहिँ पुल बनाएको छु मासतिर, ट्रस पुल बनियो, बलियो, त्यो चाहिँ बनियो।
ए बलियो। हजुर।
किनभने त्यहाँ जुन चाहिँ अब दाह संस्कार गर्न ल्याउने होइन मान्छेलाई माथि रोडमा पुऱ्याउनु पर्थ्यो घुमाएर, अनि अहिले मैले त्यसको सहज बनाएर त्यो चाहिँ पुलबाट त्यहीँबाट तार्ने सब वाहनतिर खुट्टा जाने बनाएको छु। तलतिर चाहिँ मान्छे हिँड्ने बनाएको छु।
ए तल मेन बाटोमा।
मेन बाटोदेखि अलि माथितिर चाहिँ मान्छे हिँड्ने मजाले 3 फुटको ओहोरदोहोर मान्छे पट्ट वारिदारी बने टस पुल बनाइसकेँ।
हजुर।
त्यहाँदेखि माथि चाहिँ फेरि ठुलो पुलै मतलब टस पुल चाहिँ मजाले गाडी छिर्ने एम्बुलेन्स सब वाहनहरू र तपाईँको सानो सानो मारुतिहरू ठुलो, अहिले त मोटरसाइकल तलबाट सहज सबै त्यहीँबाट छिर्नु भएको छ।
है।
त्यो चाहिँ बनाइदिएर कमसेकम यसो चाहिँ दाह संस्कार गर्न लाउने त्यहाँबाट जानु त सजिलो भयो नि त, नभए त्यहाँबाट माथि त्यहाँ 5 लाख जस्तो लाग्यो त्यो माथि चाहिँ।
कति लागत लाग्यो अध्यक्ष त्यहाँ? 5 लाखको चाहिँ एउटा डाइभर्ट पुल बनाइदिनु भयो नगरकै वडाकै।
पुल बनाइदियो हजुर। होइन होइन, त्यो चाहिँ उहाँ सडक विभागलाई मैले भनेर मेरो पहलबाट चाहिँ मैले पनि खर्च गर्न लगाएँ होइन, त्यहाँ सबै कुरो मैले पनि त्यहाँको जनसमाज तानेँ।
ए ए ए
अनि तल चाहिँ मेरै खर्चले वार्डकै पैसाले तल चाहिँ मान्छे हिँड्ने सबै चाहिँ पुल बनाइदिएँ तल चाहिँ।
भनेपछि यसरी अहिले तीनढ्वाङ्गेमा समस्या समाधानको प्रयास गरिएको छ।
हजुर गरिएको छ।
के भन्नुहुन्छ अध्यक्षज्यू, तीनढ्वाङ्गे पीडितहरू अथवा जो चाहिँ यो खहरेमा यत्रो ठुलो बाढी आउँछ, त्यो ब्रिटिसको पालामा राखेको 3वटा ढ्वाङ नै उडाइदियो होइन, बाटो अहिले चाहिँ सिधा हिँड्न सकिन्न होइन, त्यस्तो अवस्था छ, के भन्नुहुन्छ?
अवरुद्ध सकिँदैन। अब म चाहिँ के भन्छु भने अब स्थानीय सरकारदेखि लिएर प्रदेश सरकार तिनवटा सरकार छन्, केन्द्रीय सरकारलाई चाहिँ मेरो के अनुरोध छ, तर त्यो सरकारमा नेतृत्व गर्ने वर्गहरूलाई पनि म अनुरोध के गर्छु भने मैले त बारम्बार भनेको पनि छु, सबभन्दा सहज बनाइदिएदेखि, किनभने धरान हाटको एउटा मुटु जस्तो ठाउँमा त्यही पनि तपाईँको यसो बिहान बेलुका मर्निङ वाक गर्ने सहज भन्ने एउटा राजमार्गै भनेको ठाउँ छ। त्यो चाहिँ सरकारले सबभन्दा छिटो कुरो चाहिँ पहल गरेर यसलाई निर्माण गर्नको लागि चाहिँ मैले चाहिँ धेरै अनुरोध गरेको छु। यो चाहिँ सुनिए हुन्थ्यो भन्ने चाहिँ मलाई चाहिँ लागेको छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शक महानुभाव, अध्यक्षज्यूको यो भनाइसँगै अब म तपाईँलाई कहाँ डाइभर्ट गरिएको छ, कसरी भएको छ भन्ने कुरा देखाउनेछु। म तपाईँलाई लिएर जाँदैछु, मसँगै रहनु होला है त। यो बाटो उकालो जानु पर्दो रहेछ। दर्शक महानुभाव, यहाँबाट म तपाईँलाई त्यो जुन चाहिँ ट्रस लगाएर बनाइएको ठाउँ तलतिर लिएर जाँदैछु, जुन यो यतातिर जानुपर्ने रहेछ। यहाँबाट कति माथिबाट जान सकिन्छ भन्ने कुरा छ होइन। त्यताको दृश्य म देखाउनेछु। र यो बस्तीदेखि उकालो सायद यो धरान 8 को कुन मार्ग हो यो मैले यसै भन्न त सकिनँ होइन। अलि मासतिरबाट पश्चिमतिर जानुपर्छ अरे। यो चाहिँ दुर्गा पथ रहेछ, धरान 8 को दुर्गा पथ हुँदै उकालो जानु पर्दो रहेछ। निकै माथि गएपछि खहरेमा डाइभर्ट गर्ने क्रस गर्ने ठाउँ बनेको छ भन्ने कुरा छ। म तपाईँहरूलाई त्यतातिर लिएर जाँदैछु। यतातिर रेडियो नेपाल जाने अनि त्यहाँदेखि चाहिँ तपाईँको चाहिँ यो पुल क्रस गर्ने ठाउँ जाने बाटो छ भन्ने खालको कुरा छ। सायद यो होला कि यहाँबाट पुल छ यता। हामी यता जाँदैछौँ। यसरी चाहिँ सामान्य एम्बुलेन्स, सब वाहन अनि टेम्पो चाहिँ क्रस गर्नका लागि बनाइएको छ भन्ने कुरा छ। ठ्याक्कै हामी त खोलामै पुग्यौँ। ओहो ल, यस्तो एउटा सानो बनेको रहेछ। यहाँले देखिरहनु भएको छ यो पुल र यहाँबाट हामी यहाँ क्रस हुँदैछौँ। यो तीनढ्वाङ्गेको यो डाइभर्ट भएको यो चाहिँ सडक विभागबाटै बनेको भन्ने कुरा छ। यसरी चाहिँ खहरेको ढिलै ढिलो हामी फेरि ओह्रालो गरेर तीनढ्वाङ्गे निस्किँदैछौँ। यहाँले देखिरहनु भएको छ यो खहरेको किनारमा बसेको बस्ती छ। र अब हामी फेरि तीन तर्फ अगाडि बढिरहेको छौँ। यो यतिको चाहिँ डाइभर्ट गर्ने काम भएको छ र यहाँबाट सहजै रूपमा सामान्य सानो गाडीहरू वारपार हुने रहेछन्। र यहाँ मान्छे हिँड्ने बाटो जुन चाहिँ अघि मैले देखाएको थिएँ सानो पुल, यो तपाईँले देखिसक्नु भएको छ। र यसरी तीनढ्वाङ्गेको पछिल्लो अवस्था मैले यहाँलाई देखाएँ। अब भने म यहाँबाट फेरि फर्किन्छु। यो सँगै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्ण धेरै धेरै दर्शकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तीनढ्वाङ्गेको पछिल्लो अवस्था यस्तै रहेको छ। हवस् त, नमस्कार, जय धरान।